कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ।
साथै doctor Maheshwar Prasad Kurmi, consultant physician, doctor Shyam Kumar Gupta, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन।
हाम्रा सेवाहरू cardiology, diabetology, neurology, pulmonology, gastrology, gynaecology र पेडियाट्रिक। साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj Heart and Super Speciality Polyclinic, Aakriti Tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic.
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, हार्दिक स्वागत बा रेडियो सान्वी 96.4 मेगाहर्ज के प्रस्तुति कार्यक्रम सवाल जवाफ में। कार्यक्रम सवाल जवाफ के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा प्रश्न के सीधा जवाफ, आम जनता के प्रतिनिधिमूलक आवाज, कार्यक्रम सवाल जवाफ हरेक दिन सजिया के 6:30 बजे से 7:15 बजे तक सुनते आ रहल बानी। कार्यक्रम सवाल जवाफ में खास करके देश के समसामयिक राजनीतिक घटनाक्रम, सामाजिक आर्थिक लगायत शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, साथै साथ आम जनता से सरोकार राखे वाला हरेक समय सान्दर्भिक विषय ऊपर बहस और छलफल करने छन्। आदरणीय जनसमुदाय, प्रदेश नंबर 2 के सरकार से असार 1 गते ल्यावल गईल आर्थिक वर्ष 78-79 के नीति तथा कार्यक्रम और बजेट प्रति अभी प्रदेश सभा में बहस चल रहा बाटे। आज मंत्रालय के विषयगत के बारे में बहस चलत रहलक ह, लेकिन प्रदेश सभा के कुछ सदस्य लोग नेकपा के, वैसे ही नेकपा माओवादी केंद्र के वो लोग विरोध जनाते हुए प्रदेश सभा में चल रहा बैठक के कुछ देर अवरोध कैले रहे लोग। आज हमने के उहे विषय में सवाल जवाब के बहस के विषय बनैले बानी सन और आज के कार्यक्रम सवाल जवाब के बहस और छलफल में नेकपा माओवादी केंद्र से प्रदेश सभा सदस्य दिलिप साह जी से हमने के बातचीत करें सन। और आज के कार्यक्रम सवाल जवाब के बहस और छलफल में दिलिप साह जी के हमने के स्वागत करें सन। और वहाँ के कहीं ना कहीं जे भाषा भोजपुरी हमने के कार्यक्रम भइला के कारण से भाषा में तनका प्रॉब्लम भइला के कारण हमने के कार्यक्रम के अगाडि नेपाली में बढ़ाव के चाहेम सन। दिलीप सर, स्वागत छ कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
आज सुन्नमा आएछ प्रदेश सभामा जुन बैठक चलिरहेको थियो केही देर तपाईहरू अवरुद्ध गर्नुभएको थियो, के कारणले प्रदेश सभाको बैठक अवरुद्ध गर्नुभयो तपाईहरू?
ठिकै सुन्नुभएको हो तपाईँहरू। आजको प्रदेश सभाको बैठकको प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी दलहरूले छलफल गरेरै चाहिँ अवरोध गरेको छ।
हजुर।
खास गरेर हामीले 2 नम्बर प्रदेशलाई समृद्धि गर्नको निम्ति खास गरेर 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छ, 8वटै जिल्लामा जुन हिसाबले अहिले बजेटको विनियोजन भएको छ त्यो बजेट चाहिँ मन्त्रीमुखी देखिएको छ र आफ्नो पकेट ठाउँमा हालिएको छ र खास खास ठाउँहरू जो मुख्यत हामीले देखाउनु पर्ने र मधेसको गौरव या मधेस खास गरेर यो समृद्धि गर्नले कुन कुन योजनालाई प्राथमिकता दिने भन्ने जुन हिसाबले एउटा समानुपातिक समावेशी ढङ्गले तरिकाले बजेटको विनियोजन हुनुपर्थ्यो, त्यो नभएको कारणले हामीले अवरोध चाहिँ गरेका छौँ।
हजुर।
अर्को कारण के छ त भन्दाखेरि यो
अवरोध गर्नुको कारण त तपाईँ हजुर दिलीप सर, अवरोध गर्नुको कारण त तपाईँले बताउनु भयो कि बजेट समानुपातिक ढङ्गबाट भएन, खास खास व्यक्ति मन्त्रीहरूको लागि लक्षित गरेर ल्याइयो, तर हजुरहरूको माग चाहिँ के हो, के माग राखेर अवरोध गर्नुभयो त?
आर्थिक वर्षमा यो हजुर हजुर होइन, माग त मुख्य त मैले भने नि तपाईँलाई, खास गरेर अहिले यो असारमा जुन असारै बजेटमा जुन परिणत भइरहेछ नि, बजेट भाषण भइसकेपछि साउनदेखि विकास निर्माणको थाल्ने हुनुपर्थ्यो, त्यो नभएर असारै विकासमा जुन बजेट परिणत भइरहेछ र अहिले आएर यो हामीले हेर्दाखेरि यो 15-20 दिन पहिले सुन्दाखेरि र हामीलाई रिपोर्ट आए अनुसार प्रदेश खास गरेर प्रदेश नम्बर 2 ले 30% मात्रै पैसा चाहिँ बजेट खर्च गर्न सकेको छ भन्ने आएको थियो।
हजुर हजुर, बजेट खर्च गर्न, हजुर, गर्न सकिएको छ। हजुर
अहिले यो 15-20 दिनमै जुन 50% सम्म पुर्याइएको छ त्यो कसरी भयो होइन, र त्यो कुन हिसाबले भइरहेछ त्यसको छानबिन गर्नको लागि संसदीय विकास कोषको काम जुन भएको छ त्यसको पनि छानबिन गर्नको लागि एउटा उच्च स्तरीय अनुगमन समिति बनाउनु पर्यो भन्ने एउटा माग छ हाम्रो।
हजुर
अर्को माग चाहिँ यो बजेट चाहिँ अहिले जुन बजेट भएको छ त्यो बजेटलाई समानुपातिक ढङ्गले कृषिको क्षेत्रमा होइन, त्यसपछि यो सिँचाइको क्षेत्रमा जुन अहिले मुख्य हाम्रो आधार भनेको म 2 नम्बर प्रदेश को कृषि नै हो, कृषि प्रधान प्रदेश नै हो।
हजुर, कृषि प्रधान प्रदेश हो। हजुर हजुर हजुर
त्यो हिसाबले हामीले के भनिरहेको छौँ भन्दाखेरि यो कृषिमा पनि समानुपातिक ढङ्गले छुट्याउनु पर्यो, सिँचाइतिर पनि समानुपातिक ढङ्गले अगाडि बढ्नु पर्यो, शिक्षातिर पनि त्यही हिसाबले कसरी विद्यार्थीलाई प्राइभेटमा जुन अहिले गइरहेछ विद्यार्थीहरू हरवार्ती गइरहेछ, गार्जियनले पनि प्राइभेटतिर पठाउने गरेको छ विद्यार्थी, त्यसले निजी विद्यालयप्रति जुन एउटा विश्वस्त छ मान्छेहरू, त्यो हिसाबले हेर्दाखेरि यो सरकारीमा कसरी ल्याउन सकिन्छ त्यो हिसाबको योजना बन्न सकेको छैन।
हजुर, निजी विद्यालयप्रति हजुर मोह बढेको छ अभिभावकहरूको। हजुर,
अर्को स्वास्थ्यकै क्षेत्रमा भन्नुपर्दा स्वास्थ्यमै हेर्दाखेरि अहिले कोरोनाको यो विश्वव्यापी महामारीले जो त्रसित छ मान्छेहरू, त्यसबाट बचाउनु जुन अहिले तेस्रो लहरको सम्भावना पनि छ, त्यसबाट बचाउनको लागि जुन अहिले जम्मा 20 करोड पैसा छुट्याइएको छ र अर्कोतिर पोखरी सौन्दर्यकरण के के भनेर अहिले छुट्याइएको छ, त्यो कतै मेल खाएको छैन, त्यसले हुँदैन भन्ने हाम्रो मान्यता छ। र त्यसै हुनाले क्षेत्रमा पनि अलिक बढी राख्नु पर्यो भन्ने छ होइन। खास गरी यो कोभिड-19 को जुन समस्या छ त्यसलाई हल गर्ने हिसाबले राख्नु पर्यो होइन,
तर प्रदेश सरकारले त कोरोना महामारीलाई लक्षित गरेर बजेट ल्याएको, कोरोना महामारी प्रदेश सरकारको पहिलो प्राथमिकता भएको भन्ने बजेट प्रस्तुत गर्ने बेलामा भनेको त थियो।
बजेट छुट्याउँ भन्ने हाम्रो माग छ। र समानुपातिक ढङ्गले विकासमा सबै क्षेत्रमा समानुपातिक ढङ्गले समावेशी ढङ्गले सकभर त्यो हिसाबले नै बजेटलाई विनियोजन गरौँ भन्ने हाम्रो माग रहेको छ।
तर दिलीप सर, तपाईँहरू अहिले प्रदेश नम्बर 2 को सरकारलाई समर्थन गर्नुभएको छ, हो कि होइन? तपाईँहरू जुन हो समर्थन गर्नुभएछ, समर्थन गरेको सरकारलाई सरकारकै विरोधमा तपाईँहरू आज प्रदेश सभाको जुन बैठक छ, विषयगत छलफल, त्यसलाई रोक्नुभयो किन?
निश्चित रूपमै हाम्रो समर्थन छ। हामी सरकारमा सहभागी छैनौँ, हामी सरकारमा सहभागी छैनौँ। सरकारको विरुद्ध समर्थन गर्नु भनेको एउटा आँखा चिम्लेर समर्थन गर्ने भन्ने कुरो होइन। जे कमी कमजोरी छ, जे खामिया छ, जे समस्या छ त्यो उठाउनु भनेको त सरकारलाई पोजिटिभली सहयोग गर्ने भयो नि कुरो।
हजुर
जो हामीले प्रदेश 2लाई समृद्धि गर्ने भनेका छौँ, अब त्यो स्थितिमा हेर्दाखेरि हामी चाहिँ समृद्धि गर्नलाई यदि भोलि समृद्ध भयो भने जस त्यही सरकारमाथि जाने हो नि। अहिले मन्त्रीहरू आफू खुसी आफ्नो हिसाबले कमाउने हिसाबले जुन हिसाबले योजनाहरू राखिएको छ, यो तालिम गोष्ठी के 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 केमा भरमार पैसाहरू राखिएको छ, त्यसले त समृद्ध हुँदैन नि मधेस प्रदेश।
हजुर, तर एउटा कुरा पनि आइरहेको छ दिलीप सर कि हजुर,
त्यही भएर हामीले सरकारलाई रचनात्मक सहयोग गर्नको निम्ति चाहिँ अहिले हामी विरोध गरेका छौँ।
तर एउटा कुरा पनि आएको छ दिलीप सर, खास गरेर प्रदेश सांसदहरू र तपाईँको जस्तै प्रत्यक्ष निर्वाचित भएर जानुभएका सांसदहरू र समानुपातिक सांसदहरूले, प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्नो संसदीय कोषको दायरा बजेट बढाउनु पर्यो र समानुपातिक प्रदेश सभा सदस्यहरूलाई पनि बजेट दिनु पर्यो भन्ने माग चाहिँ तपाईँहरूको अवरोध छ भन्ने कुरा पनि आइरहेछ। यस बारेमा तपाईँको धारणा के छ, तपाईँको विचार के छ, वास्तविकता के हो?
होइन, यो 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 बाहिर हल्ला चलेको जस्तो छैन। बाहिर जुन हल्ला छ, सांसदले आफ्नो बजेट बढाउन यसरी गरेको छ भन्ने जुन हल्ला फिजाइएको त्यो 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 नै दिएको छ। त्यो हिसाबले हेर्दाखेरि हामीले रचनात्मक विरोध मात्रै गरेका हौँ।
हजुर, तर प्रदेश सरकारले त थुप्रै राम्रा राम्रा बजेट पनि योजनाहरू पनि ल्याएको छ। बेटी पढाऊ बेटी बचाऊ अभियान, प्रदेश स्वच्छता अभियान जस्ता थुप्रै कार्यक्रमहरू ल्याएको छ नि त।
होइन, त्यो बेटी बचाओ बेटी पढाओ कार्यक्रमको विरोध हामी थोरै गरेका छौँ होइन।
हजुर
त्यसले नै समृद्ध भइहाल्छ त, त्यतिले मात्रै हुन्छ अन्य पनि हुनु पर्यो होइन। जो राम्रो योजनालाई समर्थन पनि गरेका छौँ, हो ठिक हो, यो गर्नुपर्छ। जो नराम्रा योजनाहरू छ, जो नराम्रो किसिमले हिँड्न खोजेको छ, त्यहाँ हामीले सचेत गराउन खोजिरहेका छौँ नि।
अब जसरी कि हामी अलि त्यो प्रदेश सरकारको कार्यक्रमको बारेमा र अहिलेसम्म गरेको गतिविधि कार्यको बारेमा अलि चर्चा परिचर्चा गर्न चाहन्छौँ। तपाईँ प्रदेश सांसद पनि हुनुहुन्छ। खास गरी अहिले 2 नम्बर प्रदेशमा विकासको कुरा गर्दाखेरि जुन जनताले अपेक्षा गरेको थियो त्यो अपेक्षा बमोजिम विकास हुन नसक्नुको कारण के हो सर?
मुख्यतया अहिले जुन प्रदेशमा हामीले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको, खास गरेर यो जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोहबाट जुन नेपाल या अहिले सङ्घीयता आयो, सङ्घीयतापछि यो प्रदेशहरू बनेको छ, यो प्रदेशहरू कसरी समृद्ध हुन्छ, कसरी विकास हुन्छ, जनताले चाहेको त्यही हो।
हजुर
तर जनताको अपेक्षा अनुसार यहाँ काम हुन नसकेको कुरा एकदम जायज छ। र त्यसमा मुख्य कारण मलाई के लाग्छ त भन्दाखेरि हामीले प्लानिङ गर्ने, योजना बनाउने, बजेट भाषण गर्ने र बजेटको कार्यान्वयन पक्ष एकदमै फितलो हुने।
हजुर,
जस्तो कि तपाईँको बजेट भाषण भइसकेपछि त्यसको लगत्तै साउनदेखि त्यसको कार्यक्रम अगाडि बढाउनु पर्थ्यो, त्यो 5 महिना सरकार सुतिहाल्छ। अनि त्यसपछि
बजेट कार्यान्वयनतिर जान्छ। हजुर,
फाल्गुनदेखि त्यसपछि होइन फाल्गुनदेखि या चैतदेखि बजेट कार्यान्वयनतिर जान्छ र त्यो प्राविधिक चिज टुङ्ग्याउन तपाईँको 2-3 महिना लागिहाल्छ। त्यसपछि अझ असारे विकासमा परिणत हुन्छ। र अझै विकास कसरी भइरहेको छ त्यो त सबैलाई थाहा छ। त्यही भएर मुख्य कारण मलाई त्यही हो लाग्छ।
तर दिलीप सर देशमा, हजुर दिलीप सर, देशमा यत्रो परिवर्तन भयो, तपाईँको राणा शासन पनि गयो, त्यसपछि राजतन्त्र गयो, प्रजातन्त्र आयो, लोकतन्त्र हुँदै गणतन्त्र हुँदै अहिले देश सङ्घीयतामा गएको छ होइन? 3 तहको सरकार छ। सत्ता शासकीय स्वरूपहरू समयसँगै फेरबदल भयो, तर जुन नेपालमा एउटा असारे विकासको प्रवृत्ति थियो, जुन जड गाडेर बस्या थियो, अहिले सङ्घीयतामा देश गए पनि त्यो असारे बजेट, असारे विकासको प्रवृत्ति चाहिँ गएको छैन, खतम भएको छैन, अहिले त झन् बढ्दै गइरहेको छ।
हजुर हजुर हजुर।
किन सर?
अनि त्यसमा मुख्य कारण त अब राजनीति नै हो, किनकि परिवर्तन भयो त्यत्रो ठुलो, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ होइन। त्यसमा जुन हिसाबले हामीले गर्न खोजेका थियौँ त्यो अझै भएको छैन। जस्तो शासकीय स्वरूपको पनि कुरो गर्नुभयो तपाईँले, अहिले खास गरेर प्रत्यक्ष कार्यकारीको आवाज उठिरहेको छ।
हजुर,
प्रत्यक्ष कार्यकारी हुनुपर्थ्यो, जस्तो जनताबाट प्रत्यक्ष चुनिएको, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यो जनताबाट। अहिले त के छ भने सांसदहरूले चुनिदिएपछि प्रधानमन्त्री हुने कार्यकारी चाहिँ त्यो प्रमुख भइरहेछ। भनेपछि प्रत्यक्ष जनताबाट चुनिने, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यो हिसाबले अलिकता सुधार चाहिँ यो सबैमा परिवर्तन अझै देख्न सकिन्थ्यो। र त्यो अहिले जुन स्थिर सरकार छैन, त्यो स्थिर सरकार पनि हुन्थ्यो, कमसेकम 5 वर्ष टिक्न सक्थ्यो सरकार र त्यसले एउटा रिजल्ट निकाल्न सक्थ्यो। त्यो नभएको कारणले एउटा समस्याहरू आइरहेको स्थिति चाहिँ देख्न पाउँछौँ हामीले। अर्को कुरो यो जुन असारे विकासको कुरो गर्नु, असारे विकास त ठ्याक्कै जस्तो मलाई लाग्छ।
यानि कि अहिले पनि तपाईँको ब्युरोक्रेटहरू, कर्मचारी तन्त्र हाबी नै छ यो सङ्घीयतामा आएर पनि देशको संरचना, हजुर, यो देशको संरचना 3 तहको सरकारमा गए पनि कर्मचारी तन्त्रहरू अहिले नै हाबी छन्।
हो, एकदम एकदम जायज, एकदम हाबी नै छ अहिले पनि।
सिंहदरबार जनताको घर घरमा जुन एउटा नारा थियो सरकारको, त्यो नारामै सीमित भयो त।
हो, त्यो एकदम नारा राम्रो थियो। अहिले जति परिवर्तनहरू भएको छ राजनीतिक रूपमा त्यो सबै राम्रो छ। त्यसलाई व्यवहारिक रूपमा जुन कार्यान्वयन जुन हुनुपर्थ्यो, जुन त्यसमा जुन कठिनाइ देखियो, त्यसले एउटा समस्या चाहिँ ल्याइदियो। जस्तो गाउँ गाउँमा सिंहदरबार भनेपछि त अब गाउँ गाउँमा जनताको काम चाहिँ सहज ढङ्गले हुने भयो। त्यो जुन नागरिकता बनाउन जिल्ला जानु पर्थ्यो होइन, अन्य काम कुरोको लागि जिल्ला जानु पर्थ्यो, अहिले पनि त्यो छँदैछ। तर त्यसलाई सबैलाई यतै सिंहदरबार भनेपछि सबै कामलाई चाहिँ यतै ल्याउने भन्ने योजना थियो। तर अहिले जुन हिसाबले नगरपालिकाहरूमा जुन समस्याहरू देखिएको छ, त्यो समस्याको कारणले जुन हिसाबले विकास हुनुपर्थ्यो, जुन सहज ढङ्गले जनताको काम हुनुपर्थ्यो, अझै त्यो एउटा ठाउँमा ट्र्याकमा नआइसकेको कारणले त्यसले के भयो त भन्दाखेरि अहिले पनि हामीले खास गरेर त्यो नागरिकता बनाउने होइन, जमिन रजिस्ट्री गर्ने, त्यो सबै चाहिँ लान चाहिँ अहिले गाह्रो भइरहेछ, किनकि त्यहाँ जुन हिसाबले कामहरू अगाडि बढ्नु पर्ने त्यो नभएर अहिले नगरपालिकाका मेयरहरू छोटे राजा जस्तो भएको अनुभूति जनताले गरिरहेको छ।
हजुर।
हामीले पनि अनुभूति त्यो हिसाबले गरिरहेका छौँ। त्यो हिसाबले भएन र त्यसलाई सच्याउन मैले पहिले पनि भने कि शासकीय स्वरूप, प्रत्यक्ष कार्यकारी र स्थिर सरकार त्यो हिसाबले हुँदा मात्रै त्यो ठिक ठाउँमा आउन सक्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
दिलिप सर, तपाईँ स्थिर सरकारको कुरा गरिरहँदा मेरो मनमा एउटा प्रश्न चाहिँ आयो कि जनताले लगभग 2/3 बहुमत दिएर नेकपालाई जितायो अनि 2/3 झन्डै 2/3 बहुमतको सरकार नेकपा सरकार अगाडि बढायो, तर तपाईँकै पार्टीका नेताहरूले कारणले गर्दा नेकपा विभाजित भयो नि त। देशमा जुन एउटा स्थिर राजनीति स्थिरतातर्फ जानुपर्ने हो भने त्यो अस्थिर राजनीतितर्फ गयो नि त।
त्यही भएर म भनिरहेको छु कि यो शासकीय स्वरूपमा यो प्रत्यक्ष कार्यकारी भएको भए 5 वर्षै जनतालाई जसलाई जिताउँथे त्यो नै राष्ट्रपति बन्थ्यो या कार्यकारी प्रमुख हुन्थ्यो।
हजुर।
भनेपछि यसरी चाहिँ स्थिर सरकार जुन अहिले जुन हिसाबले अस्थिर सरकार बन्यो, यो दुई तिहाईको सरकार भएर पनि त्यो चाहिँ देख्न पाउँदैनथ्यौँ हामीले। तर अहिले हामीले त्यो देख्न पाइरहेको छौँ। त्यो एउटा नेताको कारणले, एउटा व्यक्तिको कारणले, एउटा प्रवृत्तिको कारणले त्यो त्यस्तो हुन गएको हामी सबैले त्यो आभास छँदैछ, हामी सबैले बुझिराखेकै विषय हो त्यो।
यानि कि जबसम्म शासकीय स्वरूप परिवर्तन हुँदैन तबसम्म चाहिँ देशमा स्थिर राजनीति हुँदैन र देशको विकास र समृद्धिको सम्भावना चाहिँ कम, धेरै कम हुन्छ, होइन?
मेरो बुझाइ चाहिँ त्यो छ होइन।
हजुर।
तर अहिले पनि हामीले केही न केही त गर्न सक्छौँ। हामीले नेताहरू ठिक ठाउँमा आयो, कर्मचारीलाई ठिक ठाउँमा ल्याउन सक्यो भने यो यसलाई केही न केही अगाडि बढाउन सक्छौँ र त्यो विषयमा हामी छलफल गर्दैछौँ। अहिले त्यही हामीले उ गर्दैछौँ। कमसेकम प्रदेश नम्बर 2 मा यो विषयलाई ठिक ढङ्गले छलफल गरेर लग्यो भने नेताहरू अलिकता निस्वार्थ भइदिएपछि यसलाई त हामीले बजेटलाई राम्रोसँग उपयोग गर्न सक्यो र त्यसको राम्रो कार्यान्वयन गर्न सक्यो, विकास राम्रो भयो भने अलिकता केही त जनताले देख्न पाउँछ भन्ने हाम्रो बुझाइ छ।
दिलिप सर, तपाईँ एउटा युवा नेता होइन, विभिन्न समयमा विभिन्न जनताहरूको समस्याको बारेमा प्रदेश सभामा बोल्ने गर्नुहुन्छ, तर खास गरी प्रदेश सरकारको प्राथमिकतामा प्रदेश नम्बर 2 कै शिक्षाको अवस्था हेर्दाखेरि झन् दिन प्रतिदिन खस्दै गइरहेको छ। यस्तो अवस्थामा प्रदेश सरकारले शिक्षालाई प्राथमिकतामा नदिनुको कारण के हो सर? किन प्रदेश नम्बर 2 को सरकारले शिक्षालाई बढी फोकस दिएन, शिक्षा झन् त्यसको स्तर खस्किँदै गइरहेको छ?
त्यही त मुख्य विकासको आधार भनेको शिक्षा नै हो।
शिक्षा हो। हजुर
शिक्षातिर हामी बढी चाहिँ अलि मेहनत गर्नु पर्थ्यो, लगानी गर्नु पर्थ्यो। त्यो प्रदेश सरकारको कुनै न कुनै हिसाबले हेलचक्राइ र त्यतातिर जुन अनदेखी गरिएको छ त्यसले एउटा समस्या क्रिएट गरिरहेको छ। मैले पहिलेदेखि उठाउँदै आइरहेको छु, शिक्षाको क्षेत्रमा कमसेकम हामीले अरू ठाउँको उदाहरण या दिन नसकौला, तर यहीँ हामी छिमेकी यही खास गरेर इन्डियामा यो दिल्ली स्टेटमा, दिल्ली राज्यमा खास गरी केजरीवालले जुन शिक्षाको क्षेत्रमा जुन सुधार गरेको छ, अहिले त्यहाँको विद्यार्थीहरू निजीमा नगएर सरकारीतिर भरभर्ती आउने जुन थालनी भएको छ, त्यहाँ त्यताको जुन सिको त कमसेकम हामी गर्न सक्छौँ।
हजुर
त्यतातिर के गरिरहेको छ, शिक्षा क्षेत्रमा के लगानी कुन हिसाबले गरिरहेको छ भन्ने मोडालिटी कमसेकम त्यसलाई फलो त गरौँ भन्ने मेरो आग्रह थियो। अहिले पनि म त्यो छलफल गरिरहेको छु। खास गरेर शिक्षाको क्षेत्रमा अहिले आत्मनिर्भर शिक्षा प्रणाली या जुन प्राविधिक शिक्षाको कुरो पनि भयो, शिक्षा पढेर जुन अहिले बेरोजगार भइरहेछ मान्छेहरू, त्यो बेरोजगार कमसेकम नहोस्, त्यसलाई आत्मनिर्भर कसरी बनाउने भन्ने टाइपको शिक्षा ल्याउनु पर्थ्यो। त्यही भएर मैले शिक्षाको क्षेत्रमा पनि उठाएँ, अझै बजेट थप्नुपर्छ। जुन बजेट अहिले ल्याएको छ त्यो बजेट अपुग छ शिक्षाको क्षेत्रमा। कमसेकम जुन यो पोखरी के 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 तालिम सालिममा जुन ल्याइरहेको छ त्यो सबै बजेटलाई शिक्षा होइन, यता स्वास्थ्यतिर, कोरोना महामारीतिर यतातिर धकेल्यो भने केही न केही अझै गर्न सक्ने स्थिति छ।
हजुर
त्यही भएर शिक्षाको क्षेत्रमा अहिले पनि हामीले गऱ्यौँ भने सुधार ल्याउन सक्छौँ। किनकि अहिले जुन अब त्यही सरकारी स्कुलका टिचरहरू, खास गरेर अहिले त्यही टिचर बोर्डिङमा पनि जान्छ पढाउन, त्यहाँ गएपछि राम्रो किसिमले पढाउँछ, त्यही टिचर सरकारीमा आएपछि त्यो हिसाबले पढाउँदैन।
हजुर
त्यसले कता हो, यो अनुगमनको समस्या भयो कि या टिचरको तलबमा समस्या भयो कि तलब बढाइदिने र निजीमा जान नदिने भन्ने गर्यो भने टिचरले अलिकति दायित्व बोध गर्छ। र अर्कोतिर जति राजकीय ओहदामा छ, जति प्रतिनिधिहरू छ, एकैछिन प्रति जति चाहे सांसद होस्, मन्त्री होस् या अन्य कर्मचारीका बालबच्चाहरू सबैलाई चाहिँ सरकारी स्कुलमा राख्न थाल्यो भने शिक्षामा सुधार अवश्य हुन्छ।
दिलीप सर, भौतिक संरचना पनि हेर्दाखेरि हाम्रो हजुर, शिक्षाको अर्को पाटो पनि हामीले हेर्दाखेरि अहिले हाम्रो प्रदेशकै कुरा गर्दाखेरि सार्वजनिक जुन विद्यालयहरू छन् त्यसको भौतिक संरचनाहरू पनि दिन प्रतिदिन त्यो अलि नराम्रो तरिकाले प्रभावित हुँदै गइरहेका छन्, भौतिक संरचनाहरू क्षतिग्रस्त भइरहेका छन्। तर त्यसमा पनि न केन्द्र सरकारको प्राथमिकता छ, न स्थानीय सरकारको छ, न प्रदेश सरकारकै।
उहाँहरूले बेठिक गर्नुभयो, त्यति हो भन्नु मलाई त्यो विषयमा।
कारण त केही होला नि उहाँहरूले यस्तो कदम चाल्नुको अगाडि।
अब अनुमानको भरमा त धेरै कुरा नगरौँ, अनुमान त किन अनुमान गरिराख्ने, अब रियल त नै आइसकेको छ।
सर एक्जिस्ट कुरा केही त केही होला नि, मेन चाहिँ हजुर।
तर जे होस् अब यसलाई षड्यन्त्रै थियो, यो षड्यन्त्रै थियो, कमसेकम माओवादी खारेज गरिदिनुपर्छ, माओवादी केन्द्रलाई खारेज गराइदिनुपर्छ भन्ने एउटा ठुलो डिजाइनको तहत नै आएको जस्तो लाग्छ मलाई।
अब तपाईँहरू उहाँहरूलाई कारवाही गर्नुभयो। तर एउटा प्रश्न सर, चारैतिर अहिले चर्चाको विषय बनिरहेको छ, माओवादीमा रहेका शीर्ष नेताहरू दिन प्रतिदिन अर्कै पार्टीतिर गइराखेका छन् किन? माओवादीमा जुन शीर्ष नेताहरू हुनुहुन्छ पछि पछि आएर, जस्तै तपाईँको मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, अहिले आएर बादल, प्रभु शाह लगायतका नेताहरूले बाहिरिँदै जानुको कारण के हो?
मुख्यतः विचारकै समस्या हो। विचार सिद्धान्त नमिलेपछि मान्छे अल्गिन सक्छ, त्यो हो। वैद्य कमरेडले त्यो हिसाबले उहाँ अल्गिनुभयो। त्यतिखेर उहाँले अब यो संशोधनवादी भयो, संशोधनवादी कितातिर गयो भनेर उहाँको भनाइ थियो, त्यो भनेरै उहाँले निस्किनु भएको हो। र अर्कोतिर उहाँहरूसँगै बादलजी पनि जानुभएको थियो, त्यो सुनिहाल्नुभयो।
हजुर
तर अहिलेको जुन स्थिति थियो, खास गरेर अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति सबैलाई लेखाजोखा नगरी खालि क्रान्ति गर्ने, क्रान्ति गर्ने, भूमिगत हुने, हतियार उठाउने त्यो स्थिति थिएन। कमसेकम अहिलेको यो सबैलाई उपयोग गर्दै कमसेकम यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र त्यसको संविधान निर्माण र संविधान निर्माण भइसकेपछि त्यसको कार्यान्वयन, यो सबै पक्ष यो कार्यान्वयनमा गयो भने यसले जनतालाई धेरै चाहिँ अधिकार दिएको हुन आउँछ र जनताले महसुस पनि अहिले गरिरहेको छ। बोल्ने अधिकार जे जे जुन अहिले हामीले पाइरहेका छौँ त्यो त त्यो जनयुद्धकै बदौलत भएको छ, जनआन्दोलनकै बदौलत भएको छ भने नै हो।
हजुर
भनेपछि अहिले उहाँहरू जुन हिसाबले जानुभयो त्यो हिसाबले अहिले उहाँहरूको स्थिति हेरिराख्नु भएको छ, होइन, हाम्रो स्थिति पनि हेरिराख्नु भएको छ।
हजुर,
बिस्तारै एक समय विचारकै हिसाबले उहाँहरू अल्गिनुभयो, अहिले फेरि विचारकै हिसाबले छलफल हुँदैछ, फेरि युनिटी कायम गर्ने कि भन्ने विषयमा अहिले मिल्ने सम्भावना बढ्दै गएको छ, बढ्दै गएको छ।
मिल्ने सम्भावना छ कि छैन? हजुर, बढ्दै एक हुने सम्भावना छ उहाँहरूले।
मलाई लाग्छ अब नमिलिकन फेरि कसैको खैरियत पनि छैन, एक ठाउँ आउँछ माओवादीहरू, माओवादी मात्रै होइन नेपालको कम्युनिस्टहरू नै एक ठाउँ आउने फेरि सम्भावना बढ्दै गएको छ।
हजुर, फेरि चाहिँ पूर्व नेकपा बन्ने सम्भावना छ कि?
होइन, पूर्व नेकपा होस् या एकीकृत होस् या के नामले भए पनि नेकपा, खास गरेर नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना, एक ठाउँमा आउने सम्भावना फेरि बढ्दै गएको मैले चाहिँ महसुस गरेको छु र त्यस्तो आभास पनि आइरहेछ।
हजुर, कम्युनिस्टहरू जस्तै कि एमाले र माओवादी। हजुर हजुर, हस् दिलीप सर, कार्यक्रम सवाल जवाफको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै अन्तमा यो रेडियो सानवी 96.4 मेगाहर्ज सुनेर बसिराख्नुभएका श्रोताहरूलाई यो कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ समग्रमा?
मुख्यतः अहिले म सबै आम जनतालाई सचेत रहन भन्छु, किनकि अहिले कोरोना महामारीको जुन त्रासदी छ त्योदेखि सचेत रहन, सामाजिक दूरी कायम गर्न, जति स्वास्थ्यको जुन मापदण्ड छ त्यो मापदण्ड अपनाइकन हिँड्न म सबैसँग आग्रह गर्छु र राजनीतिप्रति पनि सचेत रहन, मुख्यतः देशलाई परिवर्तन को गर्न सक्छ त्यतातिर लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँको रेडियो परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद।
हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाब के आज के बहस में खास करके प्रदेश सरकार से ल्यावल गई बजट प्रति कुछ प्रदेश सभा सांसद लोग के, विपक्षी जे संसद लोग बाटे उ लोग के आपत्ति बाटे और आपत्ति के कारण प्रदेश सभा में चल रहल बैठक और छलफल स्थगित बाटे।
उ लोग विभिन्न मांग राखत, जैसे बजट समानुपातिक ना भइल, खास करके मंत्री लोग अपन अपन क्षेत्र में बजट ले गइल बा लोग, जैसे अनुगमन समिति गठन होके के पड़ल, बजट अभी तक 30% मात्र ही चलल 15 दिन पहले, लेकिन उहे आज 50% कैसे हो गई? साल भर में 30% चले वाला बजट 15 दिन में 50% कैसे हो गई कह के एगो अनुगमन माने छानबीन करे खातिर एगो अनुगमन समिति गठन करे के पड़ल। मांग रखते हुए नेकपा एमाले आ नेकपा माओवादी के प्रदेश सांसद लोग संसद के जौन विषयगत छलफल बड़ा सन।